आज चाहिँ म ट्रेनिङको लागि चाहिँ मागुरो रिभर पार्कमा जाँदैछु। म चाहिँ मार्सल आर्ट ट्रेनिङको लागि। अब नेपाल नभए पनि अब जापानमै भए पनि सानो ट्रेनिङ चाहिँ शारीरिक व्यायाम गर्नुपर्छ भन्ने धारणाले चाहिँ अब म एकैछिनमा चाहिँ मागुरो पार्क, मागुरो रिभर पार्क भन्ने ठाउँमा चाहिँ पुग्छु होला। सो let's see आजको ट्रेनिङ चाहिँ कस्तो हुन्छ। अनि जिउ पनि एकदमै दुखिरहेको थियो है, अब केही पनि अब सानो ट्रेनिङ गरेको जिउ अब यहाँ जापान आइसकेपछि अलिअलि ट्रेनिङ चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो के अरे, त्यही भएर चाहिँ यो चाहिँ हाइवे रहेछ। यहाँ चाहिँ यस्तो छ, बिल्डिङहरू छ। म चाहिँ फाइनल्ली मागुरो पार्क चाहिँ रहेछ। यो चाहिँ पार्क रहेछ जस्तो होइन। यो यहाँ चाहिँ दिउँसोतिर चाहिँ यो उयोहरू लगाएको रहेछ, स्टलहरू लगाएको रहेछ। यहाँ चाहिँ खास बिजनेस पर्पजको लागि नै बनाउन सक्छ। रमाइलो छ जे होस् ठाउँ। अब अहिले चाहिँ हाम्रो 6:30 बजीदेखि ट्रेनिङ सुरु हुने अरे। अनि म चाहिँ अलि अगाडि आइपुगेको। अनि यो खास मागुरो पार्क, मागुरो रिभरसँगै जोडिएको पार्क भएको हुनाले यसको नाम चाहिँ मागुरो रिभर पार्क राखेको रहेछ। अनि यसको केही थोरै यहाँ छ, मैले चाहिँ पढ्न जानेन, तर के के छ, something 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 nothing भने जस्तै। ल म चाहिँ फाइनली डेस्टिनेसन चाहिँ पुगिसकेँ। यो चाहिँ मागुरो रिभर। यहाँ चाहिँ एकदमै लगभग ठुल्ठुलो छ, माछा हुनसक्छ सायद मुनि। अहिले चाहिँ अलि अँध्यारो भएर देखेको छैन। यो चाहिँ पानी एकदमै स्वच्छ छ होस्। अनि ठिक छ, होस्, रमाइलो छ। अब हेरौँ आजको ट्रेनिङ चाहिँ कस्तो हुन्छ। म चाहिँ फाइनली पुगिसकेको छु। रहेको छ यो चाहिँ मागुरो रिभर। सायद यहाँ मागुरोहरू चाहिँ, मागुरो भन्ने माछाको नाम होला सायद, धेरै पाउँछ होला, त्यही भएर छ। कति क्लिन छ हेर त। हाम्रो नेपालमा बागमती खोलामा पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला है। तर जे होस् राम्रो छ, राम्रो नि केही कम छैन। माछा नि छ हौ तल मुनि, देखिन्न माछा चाहिँ छ हौ। अब नेपाली भएको भए चाहिँ ढल निकास गरेर है सबै न तथास्तु पारिसक्थ्यो होला। तर जे छ राम्रै छ। ओके म चाहिँ पुगिसकेँ। अब चाहिँ हेलो, ल मेरो चाहिँ एकजना साथी चाहिँ ओबी, यो पनि ऊ चाहिँ आइपुगेको छ finally.
Yeah, hello, yeah. Where you from? I'm from Nigeria.
Nigeria, is from Nigeria.
Yeah.
यो चाहिँ मेरो यहाँको साथी, अब चाहिँ ट्रेनिङ पार्टनर भनौँ न होइन। त्यसरी चाहिँ अहिले चाहिँ हामी अब अरू पनि आउँदैछन्। Will enjoy.
Oh yeah.
Of course, it was last time it was a great training
Thank you. Yeah, it was. It was really, yeah, I enjoyed myself.
and of course myself too, because the last Sunday I didn't attend.
I had a nice time last time. Oh, you didn't attend as well? Oh, okay.
Yes, because my health is not good for that.
Oh, so sorry. Hope you're feeling better now.
Maybe now I am good, just a little bit body paining.
Oh, okay, that's it's expected.
Yes, let's see. Today the training will remove all the pain from the body.
Oh yeah, definitely. Definitely.
So, guys, let's see after training we'll join you.
Oh yeah, we'll see. Sir.
हामीले चाहिँ थाहै छैन कहाँ ट्रेनिङ हुने, केही पनि थाहा छैन। त्यही भएर चाहिँ हामी चाहिँ कुराकानी गरेर छ कहाँ जाने के गर्ने भनेर। So you also doesn't know the place where training will go.
Oh yeah.
Same here. मलाई पनि थाहा छैन, तर हाम्रो साथी चाहिँ एकदमै फन्नी। You I will enjoy with you the training.
Oh yeah. So we'll just be together and just keep each other company.
Yes. Well, yes, of course. And के गर्ने अब यस्तै छ। हाम्रो एउटा साथी चाहिँ आएछ कि अब अरू चाहिँ आउन बाँकी नै छ। अनि हामीले चाहिँ ठाउँ नै थाहा नभएर चाहिँ अहिले म चाहिँ अघिदेखि नर्भस थियो, अहिले चाहिँ अलि I just feel happy now I saw you because I feel so lonely.
Oh yeah, exactly. I'm happy to see him as well.
I feel so lonely since I already arrived here before 6.
Oh really? Oh, you came pretty early then.
Yes, I'm just waiting here and yes, I maybe somebody came. Okay, no? कोही आए जस्तो छ, तर हो कि होइन थाहा छैन। So let's see, let's hope. आज चाहिँ हाम्रो ट्रेनिङ साथै त्यतैतिर हुन्छ होला, कतातिर छ कुनै थाहा छैन। भेन्यू चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ यत्तिकै न हिँडेको, हाम्रो खास आज आउटडोर ट्रेनिङ गर्ने भनेर।
I didn't get her. She wants to listen.
C already came. हाम्रो एकजना चाहिँ सिस्टर चाहिँ आइसक्नु भएको छ।